आत्मा हो परमात्मा, सर्वव्यापक आत्मा हो परमात्मा र सधैँको नित्य सत्य परमात्मा, सधैँको नित्य सत्य र सबैको वास्तव स्वरूप हो केवल परमात्मा मात्रै। त्यसकारणले जो परमात्मा हो त्यो सबैको, संसारका सबैको त्यो निजी स्वरूप हो। संसारका सबैको सधैँको निजी स्वरूप हो परमात्मा। अर्थात् संसारका हामी जे जति छौँ, संसारमा हामी जे जति छौँ सबैको यथार्थ स्वरूप, सधैँको सत्य स्वरूप, सधैँको मोक्ष स्वरूप, सधैँको आनन्दै आनन्द स्वरूप, परिपूर्ण स्वरूप त्यो एउटै हो, त्यो परमात्मा हो। त्यसकारणले परमात्मा हो सबैको निजी स्वरूप, सबैको निजी स्वरूप भएको वस्तु यही परमात्मा मात्रै हो। भएको वस्तु यही परमात्मा मात्रै हो। यसलाई सच्चिदानन्द भनिन्छ, सच्चिदानन्द भनिन्छ यसलाई, परमात्मालाई, जो सधैँ रहिरहन्छ, जो आफ्नै प्रकाशले सधैँ प्रकाशित भइरहेको छ र जो सधैँ आनन्दै आनन्द हो। यस्तो हो परमात्माको वर्णन, परमात्माको स्वभाव। परमात्माको स्वभाव हो सच्चिदानन्द, सतचित आनन्द, सधैँ आनन्दै आनन्द, सधैँ आफ्नै प्रकाशले स्वतः प्रकाशित भइरहेको र सधैँ रहिरहने, यसलाई भन्छ सच्चिदानन्द। जो सधैँ रहिरहन्छ, जो आफ्नै प्रकाश छ, स्वयं प्रकाशित हो र सधैँ स्वतः आनन्द, मौलिक आनन्द। यही मौलिक आनन्दको नाम हो परमात्मा, जो विषयबाट आनन्दको अनुभव हामी प्राप्त गर्छौँ, जुन क्षणिक हो, जो आउने जाने हो, जो छाया आनन्द हो, जसलाई आभास आनन्द भनिन्छ, त्यो यही परमात्माको आनन्दको छाया हो त्यो। त्यस कारणले छायाबाट त परिपूर्णता मिल्दैन, त्यो छायाको जो बिम्ब हो त्यसलाई लिनुपर्ने हुन्छ। त्यस कारणले विषयगत जे जति सुख आनन्द हामी पाउँछौँ त्यो छाया भएको हुनाले त्यसको बिम्बभूत, त्यसको मूल स्वरूप हो परमात्मा। त्यसैले स्थायी आनन्दको लागि परमात्मालाई नै लिनुपर्ने हुन्छ। अर्को कुरा, हामीले ध्यान समाधि जो आनन्दको लागि हामी गर्छौँ, जसबाट सात्विक सुख प्राप्त हुन्छ। विषयहरूबाट आउने आनन्द राजसिक आनन्द हो। अब यो समाधिबाट पाइने आनन्द सात्विक आनन्द हो। यो विषयबाट पाइने आनन्द भन्दा समाधिबाट पाइने आनन्द धेरै माथिको स्तरको हो, धेरै माथिको स्तरको। तर दुवै प्रयत्नबाट आउने हुन् र प्रयत्नबाट आएको हुनाले त्यो त्यसपछि फेरि नाश हुन्छ। त्यो समाधिबाट पाएको आनन्द समाधिबाट उठेपछि त नाश स्वतः भयो नि त। विषयबाट पाउने आनन्द त्यो पनि एकदम क्षणिक हो, त्यो पनि रहिराख्ने होइन। त्यस्तै समाधिबाट पाइने आनन्द पनि त्यो गरुन्जेल मात्रै हो। यद्यपि राजसिक आनन्दभन्दा सात्विक आनन्द धेरै स्तरीय हो, तर पनि दुईटै चित्तवृत्तिको परिणाम हो, मनको परिणाम हो, मनोवृत्तिको परिणाम हो दुईटै।
चित्तवृत्तिबाट गरिएको कुरा त त्यो त कृत्रिम भयो, बनावटी भयो, त्यस कारणले त्यो रहिराख्दैन। त्यो सुरुवात हुन्छ फेरि अन्त हुन्छ, सुरुवात हुन्छ अन्त हुन्छ। अब जो राजसिक सुख र सात्विक सुख जो प्राप्त हुन्छ विषयबाट र समाधिबाट, त्यो दुवै आनन्द अर्थात् राजसिक आनन्द सात्विक आनन्द, त्यो दुवैको स्रोत हो परमात्मा। दुवै आनन्दको स्रोत हो परमात्मानन्दको, परमात्माको आनन्द, बिम्बभूत आनन्द भन्छ त्यसलाई, निर्गुण आनन्द भनिन्छ, त्यसलाई ब्रह्म आनन्द भनिन्छ, मूल आनन्द। त्यो स्वाभाविक हो, फेरि त्यो सधैँ सधैँ रहिरहन्छ, त्यो आनन्दलाई बनाउनु पर्दैन। अब राजसिक सुख र समाधिको सुखलाई त्यो बनाउनुबाट पाएको आनन्द हो, यो क्षणिक हो, नाशवान हो, वास्तवमा मिथ्या हो। किन मिथ्या हो भने रहिराख्दैन नि, रही जो राख्दैन त्यसलाई मिथ्या भनिन्छ। तर राजसिक र सात्विक सुख जो विषयबाट र समाधिबाट प्राप्त हुन्छ त्यसको मूल स्रोत जहाँबाट ती दुईटा आनन्द आए त्यो आउने ठाउँ हो परमात्माको आनन्द, बिम्ब आनन्द, मूलभूत आनन्द, ब्रह्म आनन्द, मौलिक आनन्द। त्यो आनन्द स्वतः पाइने आनन्द हो, फेरि स्वतः पाइने आनन्द। यस्तो छ अचम्म। हामी कृत्रिम आनन्दलाई विषय प्रपञ्च मिलाउनेतिर र समाधि मिलाउनेतिर लागेका हुन्छौँ। आनन्द पाउनलाई कष्टपूर्वक सारा प्रपञ्च आफ्नो दिलो ज्यान लगाएर हामीले आफ्नो व्यवस्था परिपाटी मिलाएका हुन्छौँ। त्यसबाट पाइने आनन्द फेरि एकछिनको गरुन्जेल मात्रै। तर अर्कोतर्फ जो परमात्मा आफ्नो मौलिक स्वरूप हो, सधैँ प्राप्त छ, सबैको हृदयमा सधैँ प्राप्त छ। त्यो परमात्मा रूपले जो पाइने आनन्द हो त्यो फेरि सधैँ सधैँ स्वतः पाइरहने। फेरि त्यो मूल आनन्दलाई पाउनलाई कोसिस गर्न पनि नपर्ने र परमात्माको आनन्द सधैँ सधैँको लागि स्वतः पाइरहने। फेरि यस्तो छ, हामी आनन्दलाई जो दौडधुप गरेका छौँ नि, ठिक उल्टो बाटो छ। त्यो सधैँ स्वतः आनन्द सधैँको लागि सम्भव छ सबैलाई, संसारका सबैलाई। त्यो स्वरूप ज्ञानबाट हुन्छ। स्वरूप ज्ञान भनेको सबैको स्वरूप त आत्मा हो, सबैको स्वरूप त परमात्मा हो, सबैको स्वरूप त ब्रह्म हो। अब यो आत्मा, परमात्मा, ब्रह्म त शब्द फरक फरक भए पनि यसको अर्थ, तात्पर्य, अनुभव त एउटै हो, जो सधैँ रहन्छ। फेरि शरीर रहोस् नरहोस्, मृत्यु आओस् नआओस्, मृत्यु पछिको अवस्था सधैँ सधैँ रहने हो। फेरि त्यो अमर आत्माको अनुभव, परमात्माको अनुभव, ब्रह्मको अनुभव यथार्थ हो। फेरि त्यसलाई लिएपछि आनन्द खोज्नै नपर्ने, किन? स्वतः पाइहालिने, स्वतः पाइहालिने। जबकि यतातिर विषयतिर र समाधितिरलाई त्यो गर्नलाई, मिलाउनलाई कति सङ्कट पर्छ, कति कुराहरूको ध्यान दिनुपर्छ। त्यसबाट मिल्ने जो आनन्द हो फेरि क्षणिक छ, आउने जाने छ, नरहिरहने छ, किनकि छाया रूप भएको हुनाले, आभास रूप भएको हुनाले। त्यस कारणले यस्तो यथार्थ अर्थलाई हामीले बुझ्नुपर्छ। हुनाले हामीहरूको मौलिक स्वरूप परमात्मा हो हर हालतमा। तर परमात्माको अनुभव गर्नलाई के गर्नुपर्छ भने तत्त्वज्ञान, वासना क्षय, मनोनाश, यस्तो भन्छ शास्त्रीय भाषामा। तत्त्वज्ञान, वासना क्षय, मन, यो साथसाथै गरेको हुनुपर्छ। फेरि साथसाथै तत्त्वज्ञान भनेको परमात्माको अनुभव। परमात्माको अनुभव गर्दा त कुनै त्यहाँ न शरीरको भावना हुन्छ, न संसारको भावना हुन्छ, न कुनै केहीको भावना हुन्छ, त्यहाँ हुँदैन नि। जब हामी परमात्माको अनुभव गर्छौँ, एउटै व्यक्तिलाई, एउटै समयलाई, एउटै अभ्यासमा त्यहाँ परमात्माको अनुभव गर्दा त कुनै पनि वासनाको अनुभव हुँदैन नि, मन पनि खेल्दैन नि, किनकि परमात्माको मात्रै अनुभव भइरहेको हुन्छ नि। त्यस कारणले परमात्मा को अनुभव अनि वासना, विभिन्न वासनाको परित्याग र मनको नाश, यो साथसाथै गर्नुपर्छ। फेरि अघि पछि होइन, अघि पछि गरेपछि फेरि तालमेल मिल्दैन, धेरै समय लाग्छ परमात्माको अनुभव गर्नलाई। साथसाथै गरेपछि के हुन्छ भने तुरुन्तै हात लाग्छ र परमात्माको संस्कार र अनुभव लगातार बढिरहन्छ भने संसारको वासनाहरू स्वतः अभाव भएका हुन्छन्, मनको चलखेल स्वतः अभाव भएको हुन्छ, किनभने परमात्माको अनुभव गरिरहेको हुनाले। त्यसैले समकालमा गर्नुपर्छ, साथसाथै गर्नुपर्छ। यसरी गरेपछि के हुन्छ भने परमात्माको लगातार अनुभव हुन्छ। फेरि परमात्मा त लगातार हो नि त, 24 घन्टा रहने त्यही एउटा परमात्मा मात्रै त हो। अरू 24 घन्टा लगातार रहने त परमात्मा बाहेक केही फेला पर्दै पर्दैन। अब घर परिवार भन्यो जाग्रत मात्रै हो, त्यो पनि स्वप्नमा अर्कै संसार आउँछ। अनि फेरि भुसुक्क निदाएँ भनेर त्यहाँ फेरि अन्जानको अवस्था आउँछ। अब जाग्रतको घर सम्पत्तिलाई लियौँ भने स्वप्नमा छैन, स्वप्नलाई लियौँ भने पनि फेरि त्यो मस्त निद्रामा त्यो पनि हराउँछ। अरू कुनै कुरा पनि हामीले लगातार पाउन सक्दैनौँ 24 घन्टामा। पाउने त्यही एउटा हो, त्यसको नाम परमात्मा हो। फेरि जो हामीले आनन्दलाई मरिमेटी गरेका छौँ पाउनलाई, परमात्माको अनुभवमा स्वतः प्राप्त छ। फेरि त्यो खोज्नै पर्दैन, ल्याउनै पर्दैन, किनभने त्यसमा बनी बनाउँछ सधैँ। फेरि शास्त्रले पनि भनेको छ, एको ब्रह्म द्वितीय नास्ति, अर्थात् परमात्मा मात्रै हो, अरू कुनै पनि छैन भनेको छ नि त। सारा गीताहरूले यही त भनेको छ। आदर्शमय सनातन हिन्दू धर्मले ए मोक्षको कुरा त बतायो, नत्र संसारका कुरा त संसारमा किताबहरू करोडौँ छन् नि त, तर गीताहरू त एउटै छ। किनभने परमात्माको कुरा बताउने गीताहरू जति भए पनि कुरा त एउटै छ, त्यही परमात्मालाई देखाएको हुनाले यो प्रस्तुति हो नेपाल देश भैरवा रूपन्देही एफएमबाट, त्यसै गरी रेडियो परासी एफएमबाट, पाल्पा तानसेन श्रीनगर एफएमबाट, बुटोलको मुक्ति एफएमबाट यो प्रत्यक्ष प्रसारित कार्यक्रम हो। समय मात्र 15 मिनट प्रस्तुति हो। मोक्ष प्रद संस्था अखण्ड सुख केन्द्रबाट यो प्रस्तुति गरिराखेको हो। अध्यक्ष अद्वैत पण्डित सरस्वती उपाधि प्राप्त बलराम जीसीबाट। हुनाले हाम्रो स्वरूप केवल परमात्मा मात्रै हो हर हालतमा। शरीर त चाहे 100 वर्षपछि होस्, चाहे भोलि होस्, चाहे आजै होस्, त्यो त जान्छ जान्छ, तर नजाने, सधैँ रहिरहने, सधैँ पाइरहने, एकचोटि पाएपछि सधैँलाई पाइने मुक्त स्वरूप, मोक्ष स्वरूप, आनन्द स्वरूप, परिपूर्ण स्वरूप यो परमात्मा मात्रै हो। त्यो हामीहरूको यथार्थ स्वरूप हो। त्यसकारणले यथार्थ स्वरूपलाई हामीले जीवनमुक्त, देहमुक्तको रूपमा अनुभव गरिरहनुपर्छ। अब कामकाज कुराहरू त हिजो अस्ति जस्तो चलेको थियो, शरीरको आयु अवधिसम्म त्यो स्वतः चलिरहन्छ, त्यसको लागि कुनै फिक्र मान्नु पर्दैन। फिक्र लिनु पर्यो, चिन्ता लिनु पर्यो, खालि परमात्मामा मात्रै रहिरहनुको लागि। यो दुइटै चल्छ, किनभने ज्ञानवानहरूले यो दुइटै चलाउनुहुन्छ, आफ्नो स्वरूपमा पनि रहिरहनु भएको छ महात्माहरूले, संसार पनि जो हिजो अस्ति थियो प्रारब्धसम्म गरिरहनुहुन्छ, त्यसलाई यसमा विरोध छैन। रह्यो परमात्मा मात्र रूपले रहिरहने। अहिले यति नै गरौँ। हरिओम तत्सत।